अवस्थामा नेपालका विभिन्न जिल्लाहरूमा ट्राफिक नियमहरू कडा पारिएको छ भने विशेष गरेर अहिलेको अवस्थामा कर्णाली प्रदेशका ट्राफिक नियमले विभिन्न क्षेत्रमा र विभिन्न ठाउँमा कडा निगरानी गरिरहेको छ भने अहिलेको अवस्थामा कर्णालीमा धेरै दुर्घटना भएका कारणले गर्दा र गाडीहरूले ओभरलोड लिएकै कारणले गर्दा, यात्रुहरू सिटभन्दा धेरै यात्रुहरू लिएका कारणले गर्दा धेरै दुर्घटना हुने भएका कारणले गर्दा अहिलेको अवस्थामा कर्णालीमा धेरै निगरानी गरिएको छ भने यदि गाडीमा सिट हुँदा नहुँदा नहुँदै पनि यात्रुहरू बस्न खोज्यो भने त्यस्तो यात्रुहरूलाई पनि कारवाही गर्ने खुलेको छ भने अहिलेको अवस्थामा ड्राइभर, गाडीको मालिक र त्यस्ता पेसेन्जरहरूलाई कारवाही गर्ने भनेको रहेको छ कि जहाँ सिट नहुँदा नहुँदै पनि यात्रु बस्न खोजे अथवा सिट नहुँदा नहुँदै पनि ड्राइभरले जबरजस्ती बसाउन खोजेमा अथवा गाडी मालिकले आफ्नो पैसाकै लागि विभिन्न यात्रुहरू धेरै बसाल्न खोजे अथवा विभिन्न सामानहरू धेरै लिएका कारणले गर्दा पनि यस्तो भएमा कारवाहीको दायरामा ल्याउने तयारी गरेको छ भने अहिलेको अवस्थामा यात्रुहरूलाई पनि त्यस्ता कुनै शास्ति भएको अवस्थामा सिधै ट्राफिक प्रहरीलाई फोन गर्न भनेर पनि आग्रह गरेको छ। यदि तपाईँहरूको त्यो गाडीमा धेरै धुम्रपान, मदिरापान र अन्य केही शङ्का लागेको अवस्थामा अथवा सिटभन्दा धेरै यात्रुहरू लिएको क्रममा अथवा सामानहरू धेरै गाडीमा लिएका कारणले गर्दा त्यस्तो गाडीहरू भेटाउनु भयो अथवा त्यस्तो ड्राइभरहरूले त्यस्तो लिइरहेको अवस्थामा देख्नुभयो भने सिधै फोन गर्नु भनेर अहिलेको अवस्थामा मोबाइल नम्बरहरू विभिन्न ठाउँमा विभिन्न गाडीहरू र विभिन्न पेसेन्जरहरूलाई दिइरहेको अवस्था छ। त्यसले गर्दा अहिलेको अवस्थामा हेर्ने हो भने पहिलाभन्दा अब केही न्यून हुन्छ कि अथवा दुर्घटनाबाट न्यून गर्न सकिन्छ कि भन्ने अहिलेको ट्राफिक प्रहरीले कडा कदम चालेको छ।